त्यो छिटो यही यिनीहरू लाटिरहेको रहेछ।
भयो, सबै भइसक्यो। र अहिले हामी समक्ष हुनुहुन्छ अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यू। र उहाँले पनि आज नामाङ्कन भरिसक्नु भएको छ र विशेष उहाँले नामाङ्कन कुन क्षेत्रबाट भरेको छ भने अलिक सस्पेन्समा रहेछ, प्रायः खुलिएको छैन।
मैले आज दुईवटा ठाउँमा नोमिनेसन फाइल गरेँ, एउटा गिद्धे पहाड समष्टि र लाटपञ्चायत सिटङ समष्टि।
हजुर।
अनि मैले यहाँ पनि देखेँ अहिले नामाङ्कन भर्ने ठाउँमा एकदमै घुइँचो रहेछ।
हजुर।
यो देखेर खुसी पनि लाग्यो। जिटिए त सबले विरोध गरिरहेको थियो, तर जिटिएमा लड्ने त जसले विरोध गरेको नेताहरू थियो उसकै फलोवर र सबै रहेछ यहाँनिर। र मलाई अलिक कन्फ्युज पनि भएको, विरोध पनि गर्दैछ लड्दैछन् पनि, तर जो होस् उहाँहरूले जुन डेमोक्रेटिक सोचमा अगाडि आएछ उहाँहरूलाई म बधाई दिन चाहन्छु।
र स्वतन्त्र उम्मेदवारहरू पनि प्रचुर मात्रामा आएको छन्, के भन्न चाहनुहुन्छ?
स्वतन्त्र भनाइ मात्रै हो, हेर्नुहोस् उहाँहरू पोलिटिकल ब्याकग्राउन्डकै हो र मान्छेले पनि बुझिसकेको छ यो रणनीति उहाँहरूको। स्वतन्त्र पनि छ कोही, तर सबै पोलिटिकल ब्याकग्राउन्डको छ, सबै आफ्नो आफ्नो समष्टिको लिडरहरू छ। कोही गोजामुमोको भेटेँ मैले, कोही सिपिएमको भेटेँ, सबै इलेक्सन लड्दैछ।
दाजु, तपाईँहरूको यसपालि भागोप्रमुखबाट धेरैजना असन्तुष्ट भएर स्वतन्त्र उम्मेदवारमा खडा भयो नि, यसमा के भन्नुहुन्छ तपाईँ?
बाई इलेक्सन हो, अनि इलेक्सनमा संसारभरि नै यस्तो हुन्छ, यसलाई त इलेक्सन भन्छ, सबैलाई इच्छा हुन्छ लड्ने, अनि हाम्रोमा टिकट एउटा हुन्छ, अनि एउटा दिएपछि कोही सबैलाई हामीले खुसी पार्न सक्दैनौँ, कसैलाई खुसी सबैलाई मिलाएको ठाउँमा मिल्छ, कोही कोही ठाउँमा डिस्प्युट हुन्छ, यसलाई नै पोलिटिक्स भन्छ।
अनि जस्तो प्रकारले जिटिए चाहिँ गोर्खाल्यान्डको विरोध भन्ने, मतलब बाधा हो भन्ने पनि कति अगाडि कुराहरू आइरहेको थियो नि, अनि अहिले के भन्न चाहनुहुन्छ?
अब मैले हेर्दा चाहिँ सायद जसले पनि त्यो जिटिए बाधा हो भन्दैछ, त्यो जिटिएको एग्रिमेन्ट राम्रोसँगले पढेको छैन जस्तो लाग्दैछ मलाई। हेर्नुहोस्, किन जिटिए यस्तो हतियार हो कि हाम्रो लागि, गोर्खाल्यान्डको लागि यो हतियारलाई हामीले जहिले पनि बचाएर राख्नुपर्छ जस्तो लाग्छ। किन जिटिएमा चाहिँ वेस्ट बङ्गाल गभर्मेन्टले पनि सेन्ट्रल गभर्मेन्टले पनि गोर्खाल्यान्डको शब्द कन्सिडर गरेको छ। र मैले पहिला गोर्खाल्यान्ड किन भनेन अनित थापाले भन्थ्यो, जति भयो त्यति बेला गोर्खाल्यान्ड भनेर हुँदैन हामीले, बुझ्नु। अब मैले जिटिएमा हेर्नुहोस्, म जिटिएमा मैले भने त म जिटिएमा सभासद पनि भएँ, एक्जिक्युटिभ सभासद पनि भएँ, भाइस चेयरम्यान भएँ, चेयरम्यान पनि भएँ, त्यहाँदेखि ठुलो हुँदैन पहाडमा। तर योपालिको इलेक्सन लड्नुको मेरो मेन मुद्दा चाहिँ जिटिए सभामा गोर्खाल्यान्डको रेजोल्युसन पारित गरेर डायलग ओपन गर्नु छ। डायलग पार्टीले, पोलिटिकल पार्टीले ओपन गरेर हुँदैन, गभर्मेन्टले रेकग्निसन गरिसक्यो। जिटिए स्क्रैप गर्नु नै त्यो जो गोर्खाल्यान्ड शब्द रेकग्निसन भएको छ सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टले, त्यो स्क्रैप हुनु हो। हेर्नुहोस्।
दाजु, गोर्खाल्यान्ड ब्रह्मास्त्र भनेर चाहिँ दार्जिलिङमा भनिन्छ है।
अनि
अहिले पहिला अगाडि तपाईँले जिटिएमा हुँदा हुँदा पनि तपाईँले गोर्खाल्यान्डको कुनै दिन पनि शब्द उच्चारण गर्नु भएन, तर यो इलेक्सनको मुभमेन्टमा तपाईँले गोर्खाल्यान्डको उच्चारण गर्नुभयो नि।
मैले तिमीलाई भाइ क्लियर भन्दैछु त, हिजो म नोमिनेटेड मेम्बर थिएँ, नोमिनेटेड मेम्बर भएर जिटिएको सभा हुन्थेन भाइ। जिटिएको गोर्खाल्यान्ड जताभावी चलाउने शब्द पनि होइन। मैले अहिले पनि म गोर्खाल्यान्ड सब्जेक्टमा स्पोक छुइनँ भनेर भन्दैछु, क्लियरली भन्दैछु। गोर्खाल्यान्ड ल्याउने हाम्रो गोर्खाहरूको हस्ती छ। अब जस्तै हाम्रो पिएस गोले हुनुहुन्छ, गोर्खाई हो, पवन चामलिङ, महेन्द्र पिलामा, मुनिस लामा, शक्ति गुरुङ, मिस भण्डारी, राजोई विष्ट पनि गोर्खाई हो नि त, विजय पो भयो, एमपी हो। र यिनीहरू मिलेर गोर्खाल्यान्ड निर्माण कमिटी बनाओस्, जिटिए सभामा पारित गरेर यो कमिटीले चाहिँ हाम्रो गोर्खाल्यान्डलाई डायलगमा ओपन गरोस् भनेर हामी रेकग्निसन दिन्छौँ। जबसम्म जिटिए सभाले रेकग्निसन दिँदैन नि भाइ, यो डायलगमा हुने कुरा हो, यहाँ अशान्ति गरेर कुरा, एउटा स्टेटले अर्को स्टेट होइन, म बङ्गालसँग मिलेको छु भन्दैछु, बङ्गाललाई बुझाउने काम मेरो हो, केन्द्रलाई बुझाउने काम ठुल्ठुलो हस्तीको हो।
कहीँ न कहीँ
हमेसा गर्ने गर्छु कि जिटिए पहिलाको जिटिए र अहिलेको जिटिएमा के भिन्नता छ, अहिलेको जिटिएमा के व्यवस्थाहरू बढेको छ?
अब भाइ एउटा कुरो नि, पहिलाको जिटिएमा चाहिँ झगडा परिरहेको सरकारसँग, योपालि चाहिँ कन्स्ट्रक्टिभ जिटिए हुन्छ, डिस्ट्रक्टिभ जिटिए हुँदैन। त्यो जिटिएमा गोर्खाल्यान्ड शब्द रेकग्नाइज छ, त्यसलाई त चलाएन भाइ, दिएको थियो नि त त्यो, तिमीहरूले नमाग भनेको छैन, नमाग भनेको भए त्यो साइनै गर्दैन थियो नि त। तर जिटिएमा नोमिनेटेड भएर मेरो त्यो ताकतले सक्दैन थियो भाइ। जिटिएमा म्यान्डेट पायो भने मैले जिटिएको पहिला सभामै म गोर्खाल्यान्ड रेजोल्युसन पास गरेर म गोर्खाल्यान्ड निर्माण कमिटी बनाउने प्रयास गर्छु, उहाँहरूले विश्वास गर्नुभयो भने, किन म त्यो सब्जेक्टमा एक्सपर्ट छुइनँ, जो छुइनलाई म छुइनै भन्छु। अनि यो गोर्खाल्यान्ड भनेको चाहिँ भाइ पार्टीको मुद्दा हुनु हुँदैन, गोर्खा जातिको मुद्दा हुनुपर्छ। पार्टीको मुद्दा भयो भने त्यो पार्टीले मुद्दा बनाएर कुर्सीमा जान्छ। र भाइ भाषा जातिको मुद्दा थियो, पार्टीको मुद्दा थिएन, फत्ते भयो नि त। म यो जातिको मुद्दा झन्डा बोकेर हुँदैन भाइ, यो झन्डा बोकायो भने कुर्सीमा जान्छ त्यो गोर्खाल्यान्ड, भयो नि त्यस्तो। सो यसमा न्युट्रल कमिटी हुनुपर्छ जसको चाहिँ कुनै पार्टीमा नहोस्, पार्टीको मुद्दा नबनाओस्, यो जातिको मुद्दा होस् भन्ने म चाहन्छु।
दाजु सुन्नुहोस् न, एउटा महत्त्वपूर्ण प्रश्न राख्न चाहन्छु। विशेष गरी अघि आउँदा मात्रै है, जुन प्रकारले अहिले तपाईँले भन्नुहुन्थ्यो जाति अनि यो जनताको मुद्दा हुनुपर्छ भन्ने तपाईँको विचार छ, अहिले आउँदा मात्रै हामीले बाटोमा एकजना वृद्ध आमाको एउटा दुःख हामीलाई पोख्यो है, जो कि कोही पनि नेतृत्व भेट्नु भने सुनाइदिनुहोस् है, सोधिदिनुहोस् है एकचोटि। अनि तपाईँ दार्जिलिङ पहाडको एउटा चिरपरिचित एउटा नेता हुनुहुन्छ है, अनि तपाईँले ठ्याक्कै यो प्रश्न सोध्नु भने उहाँले गुनासो के गर्नुहुँदै थियो भने विगतको दिनहरूमा उहाँले धेरैवटा पार्टीमा सघाए होइन, उहाँ त्यसमा संलग्न तपाईँको नाम पनि लिनुहुँदै थियो है, अनि थुप्रै बोल्ने कुरामा बोलिँदै जाने कुरामा गइदिए। तर अन्ततः के भयो भने जुन प्रकारले मैले न्याय पाउनुपर्ने थियो पाएँ जस्तो मलाई लागेन, किनभने मेरो दुईजना छोरी छ है, म एउटा विधवा हो र मेरो दुईजना छोरीले चाहिँ अहिले प्राइभेट काम गर्नु परिरहेको छ। अनि तपाईँलाई पनि धेरैचोटि भेट्ने कोसिस गरेँ तर भेट्नु पाएन, एकचोटि कसै पनि भेट्यो भने एकचोटि सोधिदिनुहोस्।
होइन, मेरो घर खरसाङ हो, सुन मेरो घर खरसाङ हो, अनि सबै खरसाङवासीलाई पनि थाहा हुन्छ।
अनि
जति बेला राति आउँदा पनि मलाई भेट्छ, दिउँसो आउँदा पनि मलाई भेट्छ। म घरमा हुनुपर्छ, म अहिले व्यस्त छु, तर घरमा आएको बेला मैले मेरो मान्छे 24 घन्टा खुल्ला हुन्छ। अनि मैले त्यति बेला तिमी कुन चाहिँ पार्टीको पनि कहिले पनि सोध्दिनँ भाइ हेर। अनि यही तिमीले भन्यौ नि, यो चिजलाई चाहिँ ठिक गरौँ भनेर म बङ्गाल सरकारसँग मिलेको।
हजुर
हेर्नुहोस् तिमीहरू हेर न, किन टाढो जानु, तिमीहरू सबै पढेको छौ नि। आज एटलिस्ट यो एउटा मोबाइलले तिमीहरू प्रेस गरेर एउटा जीविका चलाउँदैछौ, बुझेनौ? तिमीहरूले पनि नोकरी पाएको भए त नोकरी गर्थ्यौ। यो सबै चिजहरू भाइ यो परिस्थितिमा पिसिसकेको छ पहाड। किन ढाँट्छ नि त हाम्रो लिडरहरूले। अब लिडरले हङ्गर स्ट्राइक बसेर जिटिए स्क्रैप गर भन्छ, म आज यहाँ आउँछु, सबै गोजामोमोको लिडरहरू नोमिनेसन फोन इन्डिपेन्डेन्ट नाममा फाइल गरिरहेको छ। म ढाँट्दैन, क्लियर मेरो हेर, मेरो क्लियर भिजनमा छ। म झाँतेर चाहिँ काम गर्दैन। म जिटिए लड्छु पहिलादेखि भनेको, अनि लड्दै पनि छु, अनि भन्दैछु म जिटिए सभाबाट अब समय हो नि, मैले त्यति बेला गोर्खाल्यान्डको हावामा कुरा गरेर हुँदैन। मैले अहिले पनि गोर्खाल्यान्डको आन्दोलन गर्छु भनेको छु। यो डाइलगले बुझाउने कुरा हो, स्टेटले एउटा स्टेट दिनु सक्दैन, यो सेन्ट्रललाई सम्झाउने कुरा हो, बुझेन? अनि त्यसको लागि जसले जान्दछ, जसले हाम्रो गोर्खाहरूमा अब छ नि पढेको लेखेको, हेर्नु रिटायर चिफ सेक्रेटरी छ हाम्रोमा त्रिलोक देवान सरहरू, धेरै धेरै दिग्गजहरू छ। र जान्ने मान्छेलाई यो मुद्दा सुम्पिनुपर्छ हामीले। र हामीले यो सुम्पिँदाखेरि हचकचाउनु हुँदैन, यो सुम्पिँदा मेरो पार्टी पो जान्छ कि भन्ने हामी डराउनु हुँदैन कहिले पनि। र हामी क्लियर रोड म्यापमा छौँ, यही रोड म्यापमा हामी अगाडि जान्छौँ।
अनि दाजु जुन जस्तो प्रकारले
भोलि गएर अनित थापाको है नेतृत्वमा पहाडको जनता अनि पहाडलाई कस्तो नजरले हेर्नु भएको छ, एक शब्दमा बताइदिनुहोस् न।
अब हेर्नुहोस्, म त एकदमै क्लियर ट्रान्सपरेन्सी मान्छे हो, बुझ्नुभयो? मेरो मुखसद भनेको चाहिँ हाम्रो जुन यो शान्ति त छायौँ हामीले, अब एउटै शब्दमा भन्नु भने शान्ति धेरै दुःख गरेर छाएको छ हामीले। शान्ति छाएकोले नै तपाईँले म आज खरसाङबाट दार्जिलिङ पुग्दा 4 घन्टा लाग्छ, ती बिना टुरिस्ट फ्लो छ, टुरिज्म फ्लो छ, ड्राइभर दाजुभाइहरूले गाडी चलिरहेको छ, होटल चलिरहेको छ, सब रोजगार पाइरहेको छ, काहीँ न काहीँ इन्डाइरेक्ट बेनिफिट भइरहेको छ। अब शान्ति छाएको छ, शान्तिले मात्रै पेट बढ्दैन रहेछ। अब समृद्धिको लडाइँ लड्नु छ। धन्यवाद।
एउटा अन्तिम प्रश्न तपाईँलाई कि जस्तो प्रकारले जुन क्षेत्रबाट तपाईँ उठ्नुभएको छ सिटङ लाटपञ्जरबाट है, र सिटङ लाटपञ्जर क्षेत्रबाट चाहिँ कतिपय गाउँहरू जस्तै रङ्कु, लोलक, 20 माइलतिरबाट नो रोड नो भोट भनेर एकदम बाटोघाटोको समस्या छ, यसमा हामी भोटै दिन्न भने त्यस ठाउँमा तपाईँहरू कसरी काम गर्नुहुन्छ?
त्यही रोड बनाउनुलाई चाहिँ म इलेक्सनमा लडेको, त्यो बनिन्छ भने।
हुन्छ, धन्यवाद।
धन्यवाद।